वर्ष 2080लाई विदाई गर्दै शनिबारबाट विक्रमसम्म 2081 सालको सुरुवात भएको छ। मानिसहरूले एक आपसमा नयाँ वर्षको शुभकामना आदान प्रदान गरी नयाँ कामको थालनी गरी नयाँ योजना बनाएर यो वर्षको सुरुवात गरेका छन्। ज्योतिषीय शास्त्र अनुसार शनिबार सूर्यले 12 राशिको भ्रमण पूरा गरी पुनः मेष अर्थात् वैशाख महिनामा प्रवेश गरेको छ। खेलकुद, मनोरञ्जन, ज्ञान विज्ञानको क्षेत्रमा राम्रो योगफल रहेको ज्योतिषहरूको भनाइ छ। सरसर्ती हेर्दा यो वर्ष फलदायी नै रहे पनि देशमा ठूला राजनैतिक दुर्घटना हुने योग रहेको ज्योतिषहरूको भनाइ छ। मुलुकमा राजनैतिक अस्थिरता झन बढेर जाने ज्योतिषहरूले आकलन गरेका छन्। मुलुकमा राजनैतिक रूपमा 15 वर्षकै कठिन वर्ष रहेको उनीहरूको बुझाइ छ।
राजनीतिक रूपमा निकै अप्ठ्यारो वर्ष हो। यसरी भन्नुपर्दा 12-15 वर्षकै सबैभन्दा कठिन वर्ष हो र ठुलो अप्ठ्यारो राजनीतिज्ञहरूले चुकाउनुपर्छ। सौभाग्यले एउटा कुरा के भन्न सकिन्छ भने वर्षारम्भको लग्न मालिक बृहस्पति र बृहस्पति वर्ष लग्नदेखि राम्रो ठाउँ बसेको हुनाले बौद्धिक वर्ग अनि सञ्चार जगत र सँगसँगै अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्ध र त्यसको सँगसँगै सुरक्षा संयन्त्रहरू राज्यप्रति पूर्ण रूपमा जिम्मेदार, वफादार, इमान्दार बन्छन्। त्यही कारणले सिङ्गो राष्ट्रको हिसाबले हेर्दाखेरि भने यो एउटा अवसर पनि हो र राष्ट्र सञ्चालकहरूको लागि हेर्ने भने यो कठिन वर्ष हो भनेर भन्न सकिन्छ।
त्यसो त गएको साल पनि मुलुकले राजनैतिक स्थायित्व कायम गर्न सकेन, जसका कारण मुलुकमा उन्नति, समृद्धि र विकास निर्माणका कामहरू हुन सकेनन्। यो वर्ष पनि कूटनीति, अर्थतन्त्र र सुरक्षा संयन्त्र क्षेत्र त्यति उत्तम नरहने ज्योतिषविदहरूको बुझाइ छ। यद्यपि विभिन्न भ्रष्टाचारका काण्डमा मुछिएका उच्च पदस्थ व्यक्तिहरूले यो साल उन्मुक्ति नपाउने उनीहरूको बुझाइ छ। 81 सालमा बाढी, पहिरो, भुइँचालो लगायतका प्राकृतिक विपत्ति पनि निम्तिन सक्ने ज्योतिषहरूको बुझाइ छ। यद्यपि बौद्धिक वर्गका लागि यो वर्ष फलदायी रहने ज्योतिषविदहरूको भनाइ छ।
खेलकुदको अधिपति उही राजा छ। विश्वमा चाहिँ नि खेलाडीहरूको रूपमा ऐतिहासिक सफलता हासिल गरेर नेपाललाई चिनाउन सक्छन् खेलाडीले। त्यो एउटा राष्ट्रहितको पक्षमा जाने एउटा त्यो पक्ष नै हो। खेलाडी, बुद्धिजीवी, धार्मिक मानिसहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जसको जहाँसम्म पहुँच हुन्छ त्यहाँसम्म देशको लागि सकारात्मक प्रभाव पार्नको लागि उहाँहरूको सहयोग पर्याप्त हुन्छ। अब भ्रष्ट भनेकै भरमा त भएन, भ्रष्ट हुनेहरूलाई भने प्रष्ट छ ग्रहले ठेकान लगाउँछ। आगो र हावाको भरमा हिँड्ने विमान हो। विमान दुर्घटनाको सम्भावनाका साथै बाढी पहिरो जस्ता समस्याहरू आउन सक्ने हुन्छ। अब जमिन हल्लिने कुरा पनि हुन्छन्।
समग्रमा नयाँ वर्ष 2080 साल ज्ञान आर्जन गर्न, व्यक्तित्व विकास गर्न र कीर्तिमानी कायम गर्न सुनौलो अवसरको योग रहेको ज्योतिषशास्त्रीहरूको भनाइ छ। यद्यपि ज्योतिष विज्ञानले केही अनुमान गरे पनि यस्तै हुन्छ भने भन्न सकिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।